सो यो चाहिँ हाम्रो स्कुलबाट जङ्गलतिर हुँदै गिजिङ बजारबाट यसरी जाने बाटो। सो अहिले चाहिँ यसमा चाहिँ कन्स्ट्रक्सन भइरहेको छ। यो खासमा फोहोर पानी व्यवस्थापन ढल निकासको लागि हो कि अथवा उताको पानी चाहिँ नहरको एउटा ऊ छ नि, एउटा के भन्छ ओपनिङ अथवा त्यो चाहिँ सायद त्यो पानी यसमा सायद मिसिनु छ होला जस्तो लागिरहेको छ मलाई। अनि लगभग बाटो पनि एकदमै फराकिलो बनेको छ, पहिला यस्तो थिएन है। अनि पहिला यताको जङ्गल क्या ह्युज लाग्थ्यो, कति ठुलो लाग्थ्यो, तर एकदमै अहिले चाहिँ साँघुरो भएको जस्तो अनुभव हुँदैछ। देख्न सक्नुहुन्छ यो अहिले घडीमा 5:17 भइसकेको छ। अनि यताको दृश्य केही यस्तो छ। सो अनि यताको रोड पनि फराकिलो भएको छ, डेभलपमेन्टहरू इन्फ्रास्ट्रक्चरहरू बिस्तारै डेभलप हुँदैछन्। अनि यो चाहिँ अहिले होइन स्प्रिङ सिजन, वसन्त ऋतु, चैत वैशाख है। मलाई होइन चाइल्डहुडदेखि एकदम फेभरेट मेरो के सिजन छ अथवा वेदर छ भने सिजन छ भने त्यो चाहिँ स्प्रिङ सिजन हो कि वसन्त ऋतु हो। एकदमै स्पेसियल। किन स्पेसियल भन्दाखेरि पहिला स्कुल लेभलमा पढ्दाखेरि होइन त्यही गाउँघरतिर हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि चैततिर लगभग हाम्रो इक्जाम पनि सकिन्थ्यो। अब यो आउने भनेको लगभग चैतमा भएर सकिन्थ्यो। अनि त्यसपछि फ्री टाइम पनि हुन्थ्यो मजाले एक डेढ महिना। अनि त्यति बेला आफ्नो होइन मजाले बाख्रा चराउँदाखेरि होइन गुब्बी खेल्ने, चुङ्गीचोर खेल्ने, आफूलाई हुन्छ नि बच्चाले आफूलाई कसरी एक्सप्रेस गर्छ, इक्जाम सकिँदा कति मजाले आनन्द भएर ऊ चाहिँ आफ्नो फ्रिडमलाई इन्जोय गर्छ, त्यो कुराहरू इन्जोय गर्न मिल्थ्यो। अनि बयरहरू खान मिल्थ्यो। यता पहिला हाम्रो बयर थियो, पछि हामीले काटिहाल्यो, जमिन चाहिँ काटिसकेपछि चाहिँ बयरहरू खान मिल्थ्यो। अनि अर्को कुरा कि हामी चाहिँ यस्तो नेचरसँग पनि इन्जोय गर्ने अवसर पाउँथ्यौँ कि यो एकदम हरियाली ब्युटी हुन्छ नि त त्यस्तो टाइपको होइन। सो त्यो अवसरहरू जुट्थ्यो। त्यही भएर this weather or the season is very special for me, किनकि यसमा हरियाली छ कि। र अर्को कुरा हरियाली आउनुभन्दा अगाडि पक्कै पनि एउटा हुन्छ नि आफूसँग भएका सबै उनीहरूले पातहरू, सुक्खा पातहरू झार्छन् र अन्तिममा चाहिँ उनीहरू अहिले हरियो बनेर चाहिँ यसरी हाम्रो वातावरणलाई हराभरा गर्छन्। यो एकदमै सुन्दर दृश्य हो वसन्त ऋतुको। एकदमै यो हुन्छ नि यो ऋतुमा कति कविता कति गीतहरू बनाइन्छ, कति राम्रो स्पेसियल चिज छ। अनि जाँदा जाँदै हाम्रो यो जङ्गलमा पनि यो ठाउँमा पनि बाघ भन्दै थिएँ, के को बाघ हुनु, यो बाँदर हो। बाँदर पनि देख्यो, म्याउ ए रुखमा चढिरह, ए वा जम्पिङ गरिरहेको छ, कतै मलाई अट्याक पो गर्छ कि केटोले है। सो यो यतातिरको भ्यू हो, दृश्य हो। यो हाम्रो यहाँनिर साथी धीरजको घर हो। टक्क लगाएर एकदमै पहिला त एकदम कति डरलाग्दो जङ्गल थियो, अहिले चाहिँ पुरै कम कम हुँदै गइरहेको छ। सो अहिले चाहिँ यस्तो देखिन्छ, तर कुनै समय यतातिर बजार थियो र यतातिर चाहिँ रोड थियो भन्दा will you believe, very difficult to believe right. तर थियो यतातिर टक्क रोड थियो। अनि जमराको काठे पुल जान्थ्यो, एकदम फेमस थियो, तर अहिले हराइसक्यो बाटो पनि र पुल पनि। अनि टक्कै हाम्रो घरतिरको एरिया हो। अनि यो चाहिँ हाम्रो यता काठको पुलको दृश्य देखाउँदैछु। अनि केही विचार अघि नैको जाओस् त एकछिन, के अरे त्यो वाला लाइफ वाला
लाइफ वाज गुड होइन, जब त्यो पुल बनेको थिएन यो पुल मात्र थियो,
बनेको थिएन मात्र त्यो हो। ल फेरि यसमा थप्न चाहेँ एकदमै होइन, लाइफ वाज गुड जति बेला त्यो पक्की पुल बनेको थिएन यो मात्र थियो कि टक्क लाएर होइन क्या भाइब थियो।
त्यतिखेर चाहिँ लाइफ यो मात्र थियो कि
अहिले हेर्न सक्नुहुन्छ यो हाम्रो पक्की पुलको भाइब्स।
दृश्य।
अहिले त यस्तो छ यी,
यहाँबाट
अरे यस्तो छ भाइ।
म त साइकल लिएर आउनु सकेको।
उही ओ साइकल ल्याउलाई उही म रोक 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 बिस्तारै है, यो साँच्चै रोक है, आरामले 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 आरामले।
दाजुभाइ
सो यो चाहिँ हाम्रो एकदमै पुलको अहिले जीर्ण अवस्था। अब यो यस्तो अवस्थामा छ, न यो बन्ने हो न यसलाई कोही बनाउने हो, र बनाएर काम पनि छैन, के भन्ने अब। हामी दुईजना मान्छेलाई थाम्ने हो कि नै यो पुलले, त्यस्तो अवस्थामा छ। देख्न सक्नुहुन्छ एकदमै एकदमै एकदमै।
कति बेला त पुरानो त
कति साल होला तेरो अनुमानमा यो? मलाई थाहा छ यो दुईचोटि यो पुल चाहिँ रिफर्म भएको छ, मतलब यो पट्री हालेको छ। म यो हुँदा त्यो काम हुँदाखेरि म खुद यहाँ थिएँ, मैले खुद निरीक्षण गरेर मजाको होला कस्तो साँच्चै होइन।
मेरो नेतृत्व
अब यस्ता काममा मलाई हेर्न मजा आउँथ्यो कि बच्चाहरूलाई हुन्थ्यो नि कहीँ डोजर खन्या भएपछि, त्यसमा मैले खुद यो यस्ता यी किल्ला यी ग्रिल गर्थेँ कि, अनि किल्ला हाल्न लगाएको थिएँ मैले यो पुलमा।
दुईचोटि रिभिल भयो।
तर के गर्ने,
कति साल भएको पुरानो होला?
मजाले मजाले मिनिमम है, फेरि चाबी लाएन यार।
30-40।
अनि टक्क लाएर यस्तो किसिमको दृश्य छ। कहाँ ए कहाँ जानलाई त। सो अनि हामी चाहिँ यता मजाले बसेर गफसप गरिन्थ्यो। एकचोटि त मैले यहीँबाट कुद्या पनि छु है, त्यतिसम्म पनि डेरिङबाज हो हामी।
मैले पनि म हामी 8 क्लासमा कि 7 क्लासमा पढ्दा अगाडि चप्पल हाल्दा पछि कुद्दा
थेक्ने हो कि नै यार, यो त्यस्तो कुरा हो। त्यही भएर एकदमै नाइस नाइस एकदम यतातिरको दृश्य भिडियोमै देख्न सक्नुहुन्छ। अब यसो क्यामेरा कालो आउँछ यार, एकदमै देख्न सक्नुहुन्छ यतातिरको भ्यू है, मस्त तरिकाले भएन उठ।
दिएन।
यो जुन चैत वैशाखको मौसम छ, यो जुन वातावरण छ, यसको भाइबै अलग छ एकदम। यो प्रकृतिमा क्ल्यारिटी एकदम क्लियर भ्यू प्लस हरियाली अनि हावा चलिरहने, अनि हाम्रो यो खेतहरू बाँझो अलिकति केही बाँझो भइरहने गहुँ लगाएको बाहेक। अनि यो मौसममा चाहिँ हामी इक्जाम पनि छुट्टी हुने, त्यति बेला मजाले खेल्ने गुड्डीहरू, क्या मस्त किसिमको एउटा मेमोरी हुन्थ्यो कि यो सिजनमा, यस स्प्रिङ वसन्त ऋतुमा। यो ऋतुको सुन्दरता अलग्गै, त्यही माथि अनि ऋतु आफैमा राम्रो, त्यही माथि वसन्त ऋतु त बब्बाल नम्बर 1 जोडी।
ऋतु कति राम्रो।
अनि त्यही माथि टक्क यो इक्जाम सकिएको माहौल र यतातिर खेल्न पाउने एकदमै मजा आउँथ्यो कि यो चाहिँ टक्क लाएर। पहिले चाहिँ हामी यताको यो ग्राउन्डमा होइन, चैत वैशाखको एकदमै खुसियाली वसन्त ऋतुको माहौल, इक्जाम सकिएको भाइब, त्योमा चाहिँ मजाले हामी क्रिकेटहरू, भलिबलहरू, फुटबलहरू, ब्याडमिन्टनहरू, चुङ्गी चोरहरू कति कुराहरू खेल्थ्यौँ कि। So there are lots of memory link with that place के। यो प्लेससँग यति ठाउँ मजाले डिफ्रेन्ट काइन्ड अफ ग्यादरिङ हुन्थ्यो फ्रेन्ड्सहरूको होइन, टक्क दामी हुन्थ्यो यो चाहिँ।